संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज यति टाढाबाट आउनुभएको छ। उहाँको आज जन्मदिन परेको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई केक काटेर अनि एक छाक मिठो खाना खुवाउने भनेर उहाँहरू आउनुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन हो भने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुलाई मिठो खाना खुवाउँदै उहाँको परिवार अनि उहाँलाई लाखौँ लाखौँ शुभकामना पनि आज हामीले दिन चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू कुन कुन देशबाट हुनुहुन्छ? डिसेबल अनलाइन टिभी साथै दिलबहादुर कार्की पेजमा अथवा फेसबुकमा पनि हाम्रो लाइभ भइरहेछ। सक्दो सेयर गरौँ र हामी मर्दा के लान्छौँ र नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि आज जसका बाबुआमा छैन, जुन अपाङ्ग अनाथ असहाय बालबालिकाहरूलाई आज माया गरेर आज त्यति टाढादेखि उहाँहरूले चाहिँ आज केक साथै एक छाक खाना खुवाउनु छ भने चिसो सिसो सबै हामीले व्यवस्था गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि यसरी नै जन्मदिन मनाउनुहुन्छ भने तपाईँहरूले स्क्रिनमा तल कन्ट्याक्ट नम्बरहरू लेखिदिएको छु। कसैले पितृको नाममा खुवाउनुहुन्छ भने, कसैले जन्मदिन मनाउनुहुन्छ, कसैले एनिभर्सरीको नाममा पनि तपाईँहरूले खुवाउन सक्नुहुन्छ। सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अब हामीले ढिलो नगरिकन welcome गराउन चाहन्छु उहाँहरूलाई र उहाँहरू आज हामीले उहाँहरूलाई welcome पनि गराउनुपर्छ। सबले ताली है त। र हामीले जन्मदिनको साथसाथै उहाँहरूलाई पनि हामीले यो संस्थाका नानी बाबुहरूको तर्फबाट, टिम मेम्बर लगायत सबैको तर्फबाट हामीले मायाको चिन्ह पनि दिनेछौँ। उहाँलाई आजको दिनमा लाखौँ लाखौँ शुभकामना, हिँड्दा ठेस नलागोस्, अगाडि बढ्नु, तपाईँहरूको परिवारलाई शुभकामना हामीले दिन चाहन्छौँ भने अब हामीले मायाको चिन्ह पनि उहाँहरूलाई आज ताली खोइ। र अब हामीले ढिलो नगरिकन ह्याप्पी बर्थडेको केक काट्न गइरहेछ। दर्शकवृन्द, तपाईँहरू पनि कहाँ कहाँबाट हेर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र संयुक्त अपाङ्ग एकता केन्द्रको 48 जना अनाथ असहाय बालबालिकाहरू मेरो होइन तपाईँहरूको भन्दै अब हामी सुरु गर्छौँ। ल दाइ, काट्नु काट्नु।
त्यो काट्दै भाइ, काट्दै गर्दै गर्नु ल, लामो एउटै मात्रै नगर्नु, 1 मिनट 2 मिनट त्यस्तो गर्नु।
र अब हामीले केक पनि काटिसक्यौँ। अब खाना रेडी गरिराखौँ। खाना अब खाना पनि अब होइन, पस्किहाल्नु खाना
यो भाइले एकजनाले काट्नु
काट्ने भन्दा पनि अहिले अब खाना पस्काएको।
खाना
अहिले यो गुलियो खाएपछि फेरि खाना फेरि उनीहरूले उ गर्छ, कमी गर्छ, त्यही भएर। ल अब आज दर्शकवृन्द सबैले हेरिराख्नु भएको छ। आज यसो दुई शब्द बोलिदिनु पर्छ। तपाईँले आज यो ठाउँमा आउँदाखेरि कस्तो लाग्यो होइन, र भिडियोमा पनि उहाँ जोइन हुनुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ होइन। आज दुई शब्द बोलिदिनु पर्यो। यो नानी बाबु देख्दा यो ठाउँमा बस्दा तपाईँलाई कस्तो लाग्यो?
अब यो के भने सामाजिक सेवा काम पुण्य कमाउनु भएको छ तपाईँले होइन। यसको लागि चाहिँ अब म चाहिँ कस्तो भने कोही कोही बेला यस्तो हिँड्ने गर्छु कि यस्तोमा पनि आफू पनि यसो सहयोगी गर्न मन लाग्छ, सहयोग गर्दै आएको छु, धेरै ठाउँमा गरेको छु। तपाईँकोमा पोहोरै आउन खोजिरहेको थिएँ, पोहोर त्यो बाढी पीडिततिर लागेको थिएँ म सिन्धुपाल्चोक।
ए हजुर हजुर, तपाईँले मेरो भिडियोहरू त हेर्नुभएको होला। म आफै पनि मर्न हिँडेको मान्छे, एकचोटि मरेको मान्छे, पशुपति आर्यघाटमा हुर्केको मान्छे, एउटा महिलाको कारणले गर्दाखेरि, एउटा आमाको कारणले गर्दाखेरि आमा र मलाई नै गाउँबाट निकाला गरे।
अनि त्यो भएकोले तपाईँको
अलसिलले यस्तो अपाङ्ग छोरो जन्माई, चौबिसले जन्माई भनेपछि म गाउँ छोडेर मर्न हिँडेको मान्छे, हुर्केको पशुपति आर्यघाट सडकपट्टिमा हुर्केको।
त्यही भएर आज तपाईँहरू यहाँ आउनुभएको छ, सबैजनाले माया गरिदिनु भएको छ, 15 वर्ष टिकाइदिनु भएको छ। 10 जना त यहाँबाट आफ्नो खुट्टामा उभिसके, जागिर खाने भइसके। अब हामीले बाटो देखाइदिनु मात्रै हो, उनीहरूलाई अब हामीले केही गर्नु पर्दैन भने आज जुन जन्मदिनको अवसर पारेर तपाईँहरू पनि आउनुभयो र पोरै आउने भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, तर पोहोर अब त्यस्तै भयो, अब कोभिड भयो, अब बाढी पीडित त्यस्तै गरेर अब यसपालि जुऱ्यो भनौँ न होइन। अब दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ, अब खुसी लाग्यो मलाई पनि होइन। त्यो अब साथ सहयोग सबैको हात रोक्यो भनेदेखि राम्रो कुरो हो यो भनेको होइन। समाजसेवी गर्नु भने पुण्य कमाउनु हो।
हजुर,
सबैको लागि, सबैले देश विदेशमा रहनुहुने सबैले त्यस्तो पुण्य कामको लागि सहयोग गरिदिनु भन्छु म पनि। र म पनि सानोतिनो सहयोग नै जुटेको हुँ आज। र नानी बाबुहरूलाई सबैलाई धन्यवाद है।
खाना पछाडि अहिले यो गुलियो खाएपछि फेरि खाना फेरि उनीहरूले उ गर्छ, कमी गर्छ, त्यही भएर ल अब आज दर्शक सबैले हेरिराख्नु भएको छ। आज यसो दुई शब्द बोलिदिनु पर्यो तपाईँलाई आज यो ठाउँमा आउँदाखेरि कस्तो लाग्यो होइन, र भिडियोमा पनि उहाँ जोइन हुनुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ होइन। आज दुई शब्द बोलिदिनु पर्यो, यो नानी बाबु देख्दा यो ठाउँमा बस्दा तपाईँलाई कस्तो लाग्यो?
अब यो के भने सामाजिक सेवा काम पुण्य कमाउनु भएको छ तपाईँले होइन। यसको लागि चाहिँ अब म चाहिँ कस्तो भनेदेखि कोही कोही बेला यस्तो हिँड्ने गर्छु कि यस्तोमा पनि आफू पनि यसो सहयोगी गर्न मन लाग्छ, सहयोग गर्दै आएको छु, धेरैकोमा गरेको छु।
हजुर,
तपाईँकोमा पोहोरै आउन खोजेको थिएँ, पोहोर त्यो बाढी पीडिततिर लागेको थिएँ म सिन्धुपाल्चोक।
ए हजुर हजुर, तपाईँले मेरो भिडियोहरू त हेर्नुभएको होला। म आफै पनि मर्न हिँडेको मान्छे, एकचोटि मरेको मान्छे, पशुपति आर्यघाटमा हुर्केको मान्छे, एउटा महिलाको कारणले गर्दाखेरि, एउटा आमाको कारणले गर्दाखेरि आमा र मलाई नै गाउँबाट निकाला गरे।
अनि त्यो भएकोले तपाईँको
अलक्षिणले यस्तो अपाङ्ग छोरो जन्माई, चौबिसले जन्माई भनेपछि म गाउँ छोडेर मर्न हिँडेको मान्छे, हुर्केको पशुपति आर्यघाट सडकपट्टिमा हुर्केको। अब त्यही भएर आज तपाईँहरू यहाँ आउनुभएको छ, सबैजनाले माया गरिदिनु भएको छ, 15 वर्ष टिकाइदिनु भएको छ। 10 जना त यहाँबाट आफ्नो खुट्टामा उभिसके, जागिर खाने भइसके। अब हामीले बाटो देखाइदिनु मात्रै हो, उनीहरूलाई अब हामीले केही गर्नु पर्दैन भने आज जुन जन्मदिनको अवसर पारेर तपाईँहरू पनि आउनुभयो र पोरै आउने भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, तर पोहोर अब त्यस्तै भयो, अब कोभिड भयो, अब बाढी पीडित त्यस्तै गरेर अब यसपालि जुऱ्यो भनौँ न होइन। अब दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ, अब खुसी लाग्यो मलाई पनि होइन। त्यो अब साथ सहयोग सबैको हात रोक्यो भनेदेखि राम्रो कुरो हो यो भनेको होइन। समाजसेवी गर्नु भने पुण्य कमाउनु हो।
हजुर,
सबैको लागि, सबैले देश विदेशमा रहनुहुने सबैले त्यस्तो पुण्य कामको लागि सहयोग गरिदिनु भन्छु म पनि। र म पनि सानोतिनो सहयोग नै जुटेको हुँ आज। र नानी बाबुहरूलाई सबैलाई धन्यवाद है, हजुरलाई पनि धन्यवाद। ल
thank you, धन्यवाद, धन्यवाद। र नानुले केही बोल्नुहोस् न, बोल्नुहोस्। अब आज नानीलाई अब यहाँ आउँदा कस्तो लाग्यो?
नानीले धन्यवाद भन्दैछ उताबाट।
हो, ल ल ल, धेरै धेरै धन्यवाद। तपाईँले तिलबहादुर कार्कीको युट्युबमा गएर पनि हेर्नुहोस्, अनि डिसेबल अनलाइन टिभीमा भरे आइपुग्छ र हामीले लाइभ पनि गरिराखेका छौँ। अब तपाईँहरू नेपाल आउँदाखेरि यो नानी बाबुहरू तपाईँहरूको छोराछोरी हो, मारे पाप पाले पुण्य भनेर चाहिँ नेपाल आउँदाखेरि अवश्य पनि यो ठाउँमा welcome छ, तपाईँहरूलाई ढोका खुल्लै हुन्छ सधैँभरि। र यसरी नै थोपा थोपाले एउटा समुद्र नदी बनाउनुपर्छ। आज यी नानी बाबुहरू जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूको लागि तपाईँहरूले आज एक छाक भए पनि मिठो खुवाइदिनु भनेर आज यसरी उहाँदेखि नै तपाईँहरूले चाहिँ पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको परिवारलाई लाखौँ लाखौँ शुभकामना भन्न चाहन्छु। र तिलबहादुर कार्कीले युट्युबमा गएर पनि हेर्नुहोला, डिसेबल अनलाइन टिभीमा त मेरो आउँछ नै यो फोटोहरू, यो भिडियोहरू आइदिन्छ। र तपाईँको परिवारलाई जहाँ समुद्र पारी बसेर पनि आज जन्मथलो नेपाल भएर पनि कर्मथलोमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरूको परिवारलाई लाखौँ लाखौँ शुभकामना म दिन चाहन्छु। र अब ढिलो नगरिकन तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र यो ठाउँमा पनि तपाईँहरू गोकर्णमा रहेको संस्था 48 जना अनाथ असहाय बालबालिकालाई तपाईँहरूले भेट्न आउनु यदि हुन्छ भने पनि, भेटघाट गर्न आउनुहुन्छ भने पनि ठ्याक्कै माइती नेपालको छेउमा छ, तपाईँहरू आएर यहाँ गर्नुहोस्। हामीले कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छ भने तपाईँहरूले जे सक्नुहुन्छ नगद जिन्सी हरेक सक्नुहुन्छ। आज उहाँहरूले नगद गर्दै हुनुहुन्छ, खानाको लागि गर्दै हुनुहुन्छ आज होइन। यो नगद पनि अब यहीँबाट कुरा हाम्रो दर्शकबिनहरूले हेरिराख्नु भएको छ। त्यो थोपा थोपाले एउटा समुद्र बन्छ। त्यस कारणले गर्दाखेरि सबैलाई हामीले धन्यवाद। अनि जुन बर्थडे मनाउने आदरणीय उहाँ विदेशमा हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ आजको दिन?
ल यो हजुरले ल ताली खोइ। ल thank you, धन्यवाद। अब हामीले ढिलो नगरिकन खानातिर पनि जान्छौँ।